Guys, welcome back to my channel. It's me Sudip Bhujel from Dharan 11 Sunaulo Marg. आजको भ्लग चाहिँ एकदम स्पेसल वान हुनेवाला छ, किनभने आज चाहिँ मेरो शुभ जन्मदिन परेकोले म चाहिँ आज टक्क मन्दिर भिजिट गर्दैछु, बुढा सुब्बा मन्दिर। र सुरुमा चाहिँ घरमा यसो पूजा गरिदिनु पऱ्यो गाइज। आज म जन्मेको दिन। माछापुच्छ्रे ब्याङ्कबाट पनि मलाई ह्याप्पी बर्थडेको विसेस आइसकेको छ। त्यही हो, भिडियो अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। अहिले चाहिँ म यहाँ घरमै पूजा गर्न आँटेको छु गाइज।
आज त गुट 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 देखेको हौ कान्छी पनि।
ढिलो बल्छ कि?
राइट ह्यान्डले हौ। हो, त्यसरी चाहिँ।
ल भगवान्, जहिले ज्ञानी हुने बनाइदिनु, कसैको ठेस वचन सुन्न नपरोस् एक वचन पनि। अहिलेसम्म त त्यस्तो गरेको छुइनँ हजुरको कृपाले।
हो त, अब ढोक।
अब चाहिँ मन्दिरतर्फ जानु पर्यो। आज टक्क जन्मदिनको पावन अवसरमा मिलाएर म चाहिँ मन्दिर दर्शन गर्न गइरहेको छु। घरमा पनि पूजा गरियो र सम्पूर्ण भ्युवर्सलाई म एकदमै thanks भन्न चाहन्छु। हजुरहरूकै कारणले गर्दाखेरि आज म एकदमै मोटिभेटेड भएको छु र यसरी नै हजुरहरूले अझै माया गर्दै मेरो च्यानललाई अगाडि बढाइदिनु पनि अनुरोध गर्दछु। You guys are lovely audience है, you guys are lovely audience है guys, you guys are very very lovely guys. यहाँ बिच खोपा अब टेम्पो चढेर टक्क जाने है गाइज। यो के छ बहिनी, आज के हो भन्दा? आज स्पेसल डे होइन?
हो हजुर।
के हो?
आज मेरो दाजुको बर्थडे हो। सबैजनाले ह्याप्पी बर्थडे भनेर विस गरिदिनु होला।
अघि अघि आइसक्यो त ब्याङ्कबाट।
तर मेरो घाँटी।
विस। माछापुच्छ्रेबाट र एनआइसीबाट। खोइ भनेको?
खोइ भनेको अघि चाहिँ भन बाहिर भरे केक नल्याइदिनु।
ए, म त ल्याइदिन्न चक्लेट, किटक्याट ल्याइदिनु पऱ्यो भनेको।
ह्याप्पी बर्थडे टु you दादा भने न। भरे केक ल्याइदिनु ल भने न।
ल।
चक्लेट पनि ल्याइदिनु भन।
किटक्याट ल्याइदिन्छु ल, किटक्याट। चढिसक्यौँ टेम्पो, अब चाहिँ मन्दिर जाने हो, दर्शन गर्ने अनि फेरि बजारमै एकछिन खाजासाजा खाइन्छ होला नि, सागसब्जी किनेर फेरि घर, back to home. After traveling a while, we are in Budhasubba मन्दिर। पूर्वको एकदमै प्रसिद्ध र पवित्र ठाउँ यो बुढासुबा मन्दिर पनि एकदमै यहाँ विभिन्न ठाउँका भक्तजनहरू पूजा आराधना गर्नका लागि यस सुनसरीमा रहेको बुढासुबा मन्दिरमा आउने गर्दछन् र आज खासै मानिसको भिडभाड छैन। विशेष शनिबारको दिन एकदमै घुइँचो रहने यो बुढासुबा मन्दिर आज एनएनएस भ्लग यहाँ दर्शन गर्न आइसकेको छ गाइज। भयो, यस्तो छ। हँ?
तेरो गरिदिन्छु। तिम्रो सुरुमा पूजा।
मन्दिरको बारेमा भन्नुपर्दाखेरि चाहिँ उहिले पूर्वकालमा चाहिँ बुढासुब्बा, दाजु बुढासुब्बा र बुढी सुब्बिनी यहाँ सिकार गर्ने क्रममा आउँदाखेरि बाँसमा चाहिँ चरा काग बसेको थियो र धनुष र गुलेली मट्याङ्ग्राले हान्दाखेरि चराको बाँसको टुप्पोमा बसेको थियो र बाँसको टुप्पो भाँचेको थियो र त्यस दिनदेखि यस ठाउँमा काग कहिले आएन र बाँसको टुप्पो पनि यस ठाउँमा कहिले पलाएन। एकदमै धार्मिक महत्त्व बोकेको यो सुनसरीमा रहेको बुढासुबा मन्दिर एकदमै पवित्र स्थल मानिनेछ र विभिन्न ठाउँबाट भक्तजनहरू यस ठाउँमा आएर दर्शन गर्नेछ। बहिनी बुढा सुब्बिनीको यो पूजा गर्ने ठाउँ र यहाँ दाजु बुढा सुब्बाको पूजा गर्ने ठाउँ। यहाँभित्र चाहिँ एउटा तिनवटा माटोको ढिस्कानामा हामीले पूजा गर्नुपर्ने हुन्छ। एकदमै पवित्र स्थल। यहाँ शनिबारको दिन विशेष घुइँचो भए तापनि आज हल्का भिडभाड छ। शनिबारको दिन चाहिँ यस मन्दिर एकदमै फुल प्याक हुन्छ, तर आज खासै मानिसहरू आएका छैनन् र पनि ठिकै यतिको सम्मानजनक नै भिड रहेको छ गाइज। आज चाहिँ मेरो शुभ जन्मदिन परेकोले म दर्शन गर्न यहाँ बुढा सुब्बा मन्दिरमा आएको छु। कुखुरा काट्ने ठाउँ हो। यहाँ चाहिँ टक्क तपाईँहरूले कुखुरा काटिसकेर यहाँ दामी बनाइदिनुहुन्छ दाइहरूले, एकदमै फास्ट बनाइदिएर तपाईँहरूले घरमा लगेर खान सक्नुहुनेछ। एकदम बब्बाल। आज मौसम पनि दामी छ, न्यानो न्यानो, जाडो मौसम भए तापनि न्यानो न्यानो छ आज चाहिँ गाइज। यस्तै छ। यहाँ विभिन्न ठाउँबाट यस सुनसरीमा रहेको धरानमा रहेको बुढा सुब्बा मन्दिर एकदमै पवित्र स्थल मानिन्छ। यस निकै दन्ते कथामा आधारित यस मन्दिरले एकदमै महत्त्व बोकेको पनि पाइन्छ गाइज। गाइज अहिले चाहिँ लाइनमा छौँ है। अब 20 मिनट जस्तोमा पूजा गर्ने ढोका पनि खोलिन्छ होला, अनि पूजासुजा गरेर हामी चाहिँ
निशानले चाहिँ नि स्कुटीमा आउनु त स्कुटीमा जाने।
होइन त जाला निशान दाइसँग, म अनि सब्जीहरू लिएर आउँछु।
भगवान्, ओ यहाँ त बनाउनु लाज लाग्यो मलाई।
भित्रबाट बाजेहरूले कुखुरा काटेर यसरी फ्यालिदिनु हुनेछ र हजुरहरूले आफ्नो कुखुराको पहिचान गरेर यहाँबाट टिप्नुपर्ने हुनेछ गाइज। विशेष शनिबारको दिन यस मन्दिरमा एकदमै घुइँचो भए तापनि आज पनि सम्मानजनक भिडभाड हामी देख्न सक्छौँ। अहिले चाहिँ यहाँ सुप्रियाले मम्मीको लागि के लगिदिने भन्दैछ, चुरा।
यिनीहरू औँठीहरू चाहिँ कसरी हो?
नभए यस्तो लगिदिनु मम्मीलाई, यो राम्रो हुन्छ त हेर्न।
त्यस्तो त लाउ हाम्रोमा।
यहाँ चाहिँ पहिले बाँसमा युगल जोडीले नाम लेख्ने चलन थियो र पछि बाँसलाई हानि गर्ने भएर अहिले चाहिँ यहाँ युगल जोडीहरूले यहाँ आएर आफ्नो प्रेम प्रेमिकाले यहाँ डोरी बाँधेर आफ्नो दीर्घायु, आफ्नो जोडी कहिले नछुटोस् भनेर पनि मन्नत माग्ने आउने गर्दछन्। यस बुढा सुब्बा मन्दिर एकदमै प्रसिद्ध मन्दिर हो। अघि नै मैले भनिसकेँ, यहाँको बाँसको चाहिँ टुप्पो नै हुँदैन गाइज। यस्तो छ एकदमै वातावरण पनि शान्तिपूर्ण वातावरण भएको यस ठाउँमा विभिन्न ठाउँबाट भक्तजनहरू पनि आउने गर्नुहुन्छ दर्शन गर्नका लागि। राम्रो गीत गाउँदै हुनुहुँदो रहेछ। ल दाजु, के हो त्यो? कस्तो राम्रो है,
पछि भाउजूलाई किनिदिनु यस्तै।
सुनको बनाइदिन्छु नि। के हो ल गाइज, फाइनली मेरो भ्लगको मेम्बर निशान दाईलाई धेरै पछि भेट भयो। कस्तो के छ दाई, रुनु भएको भएन? भाउजू
रोएन होइन ल।
रुनु भएन? भाउजू पुऱ्याउँदा निस्किया हो रुएछ त। धरानको गेम छ, के भन्न चाहनुहुन्छ धरानको प्लेयरलाई?
धरानको प्लेयरहरूलाई अब के भन्नु, सर्वप्रथम त राम्ररी खेल्नु होला होइन, आफ्नो ठाउँको नाम राख्नु होला।
अस्तिको गेम हेर्नु पनि के कस्तो कमजोरी देख्नुभयो अस्तिको गेममा?
अस्ति गेम हेऱ्यो, गेममा अलिक हाम्रो अगाडि चाहिँ अलिक हान्ने नै छैन,
स्कोरिङ अलिक निकाल्न सकेन है, नत्र ओभरअल गेम चाहिँ राम्रै छ।
राम्रै छ।
ल दाइलाई, ल धरानको टिमलाई मेरो भ्लग मार्फत शुभकामना व्यक्त गर्न चाहन्छु।
आज टक्क मन्दिर दर्शन गरेँ, हजुरहरूको लागि पनि मैले केही मागेको छु। आज जस जित्नुपर्ने हुन्छ होइन, बुढा सुब्बा न
जित्नुपर्ने हुन्छ, आफ्नो ठाउँलाई पनि त अगाडि बढाउनु पऱ्यो नि होइन।
धरानको जस अहिले
र धरानवासीहरू चाहिँ हाम्रो धरान टिमलाई हौसला दिनु चाहिँ आइदिनु होला गेम हेर्न।
सबैजना आइदिनु होला है गाइज। ल अब चाहिँ म जानु पऱ्यो, ल गइसकेको छ। अब म चाहिँ हिँड्दै हिँड्दै यसो दृश्यहरू खिच्दै जानु पऱ्यो गाइज। यस्तै छ अब सावित्रा। जस आज बर्थडे स्पेसल बोय, जस रमाइलो भइरहेछ। आज दर्शन गरियो, अब टक्क सावित्रा खाजा दोकानमा खाजा खाने हो, त्यसपछि बजारमा जान्छौँ होला सब्जीहरू किन्नु, अनि घरतर्फ प्रस्थान हुनेछु गाइज। टेम्पो ट्रेनिङ मजाले फेसिलिटी पायो भने त झन् कस्तो खेल्छ होला। जस हिजोको गेम चाहिँ यस्तो बवाल खेलेको थियो नेपालले।
दामी भयो।
जस हाम्रो अब त्यस्तै छ सरकारहरू, अलिक स्पोर्ट्समा चाहिँ खासै ध्यान दिँदैन, उनीहरू आफ्नो घरतिर पैसा लुकाउनु मात्र ठिक्क हुन्छ।
हो नि, फेसिलिटिजहरू नै छैन।
इङ्ल्यान्ड खालि जहिले खेलिरहेको हुन्छ र पनि इङ्ल्यान्डलाई हिजो कस्तो प्रेसर दियो गाइज। तर हाम्रो प्लेयरहरू न राम्रो ट्रेनिङ पाउँछ। अहिले चाहिँ अलिक ज्ञानमा पारस खड्काहरू मेम्बर हुनुभएकोले एकदमै क्रिकेटको चाहिँ उपलब्ध भएको छ। यस्तै फुटबलमा पनि हामी देख्नु पाऊँ भन्ने। सिधै तल तल लाँदा हजुर म भन्छु नि तपाईँलाई, अलिकति तल लाँदा।
तर अब चाहिँ छ, अब अलिक।
मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु।
हस् हस्।
एनएनएस छ कि एनएनएस टेम्पोमा पनि एउटा सब्सक्राइबर बढाइसकेको छु गाइज।
ए के अरे?
यसरी नै हो, एक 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 गर्दै 1000 2000 3000 हुँदै लाख पुग्ने। हजुरहरूले यदि मलाई सपोर्ट गर्नुभयो भने चाहिँ म पनि दुनियाँ संसार जित्नु सक्छु जस्तो लागिरहेछ। तर तपाईँहरूको लाइक, कमेन्ट, सेयर, सब्सक्राइबको एकदमै खाँचो छ मलाई चाहिँ। यस मलाई पपुलर बनाइदिनु होला। All the viewers are lovely audience है guys. You guys are lovely lovely audience. I am in viral place. सावित्रीको खाजा घरमा म आइसकेको छु। यहाँ दाइ र बहिनी चाहिँ अघि आइसकेको छ। को फेरि यहाँ हो घर? यहाँ हो घर? मम्मी नमस्ते आन्टी। मम्मी के छ हौ? अनि काममा किन नगएको?
आज सोमबार होइन?
जाऊ रोशन दाइले बोलाएको, टन्च गर्नु किन नगएको? ल फाइनली आयो, एराइभल भइसकेको छु यहाँ फेमस सावित्रीको खाजा घर। खोइ भनेको
यहाँ खतरनाक भिडियो बनिरहेछ, यहाँ दाइको पनि गरिदिइहाल्छ।
के छ हौ दाजु,
ठिक छ भाइ, आमामा म त ह्यान्डसम आयो त आमामा।
व्यापार बिजनेस के कस्तो छ? राम्रो चलिरहेको छ होइन?
पुरै बबाल
एकदमै फेमस छ नि फेरि यो हाम्रो। हजुरहरू पनि धरान भिजिट गर्नुभयो भने छुट्याउनै नसक्ने ठाउँ चाहिँ यो हो हाम्रो दाजु होइन?
है, हो नि है।
केही भनिदिनु न, तपाईँको आउनुपर्ने किन विशेष के छ यसमा?
ए त्यसो त भन्न सक्दैन हौ, अब यहाँ आएपछि थाहा पाउनुहुन्छ अरे होइन।
सक्नुहुन्न? सरप्राइज छ त्यो। तपाईँहरूले यहाँ आएर चाहिँ एकदमै यहाँ थुक्पाको भेराइटीहरू पाउनु सक्नुहुनेछ गाइज। यहाँ चाहिँ हाम्रो यस्तो सफा तरिकाले बनाउनु हुनेछ हुन्छ हाम्रो दिदीहरूले। एकदमै क्वालिटीको मामलामा नो कम्प्रोमाइज भनेको जस्तै यहाँ चाहिँ एकदमै क्वालिटी खाजा हजुरहरूले यहाँ खानु सक्नुहुनेछ। यहाँ के हो भाउजू गएर स्याट हो? अब
नगर भिडियो
आइहाल्नुहुन्छ नि भाउजू,
क्यामेरा साई भइरहेछ त म अहिले।
भाउजू आइहाल्नुहुन्छ नि।
झन् मलाई एक्लो एक्लो फिल भएर यहाँ तिमीलाई भेट्न आइरहेको छु होइन, झन् भिडियो गरेर झन् यो
नदेखा न मलाई।
त्यही त।
हाम्रो खाजा पनि आइसकेको छ। अब चाहिँ खाजा लिने खाने हो, ग्रहण गर्ने हो। अनि त्यसपछि हामी ब्याक टु होम हुनेछौँ। फेरि भरे फेरि धरानको पनि गेम हेर्नुपर्ने छ। आज धेरै काम गर्नुपर्ने छ। यस्तो छ चिज। यहाँ चाहिँ हजुरहरू अवश्य आउनु होला यो सावित्रा खाजा घर। एकदमै बबाल क्वालिटी खाजा खानु मन छ भने चाहिँ धरानमा यो उच्च कलेजदेखि अलिकति मुनि रहेको यो सावित्री खाजा घरमा हजुरहरू अवश्य आएर भोजन खाइदिनु होला। बब्बाल टेस्ट क्वालिटी यस्तो बब्बाल।
ल खाएर देखाउँ त।
ल मैले चाहिँ खाएँ अब।
मलाई चाहिँ नदेखाउनु ल दाइ, भन्नु देखाउनु त एकचोटि
ए बब्बाल बब्बाल छ नि
छिटो खानु न, निशान दाइ पनि सँगै खानु न।
यहाँ। भेटौँ ल।
चस्मा लाने? ल ल, अब चाहिँ म निस्केँ खाजा खाएर। घरमा आउनु ल। धानचोक निस्केर सब्जीहरू लानुपर्ने छ हल्का, अनि घरमा भेट्छु दाइ बहिनीलाई। टक्क सब्जी किन्नु जाँदैछु गाइज। कपाल पनि ओभर लामो भइसकेको छ।
ल Happy birthday.
ह्याप्पी बर्थडे भन्नु। Thank you मेरो दाजुलाई।
धेरै धेरै शुभकामना मेरो भाइ। र कतिखेर आउनु होला बेलुका?
अब कुनै दिन बस्नुपर्छ दाजु।
कुनै दिन, ल ल।
काम होला तपाईँको होइन टन्नै?
हल्का हुँदैछ, ल बाई।
ल मेरो दाइ। सब्जी मन्डी बजार हो, यस्तो छ यहाँ। च्याउ, खोर्सानी यस्तो छ यहाँ चाहिँ। आज दोकान बन्द। हाम्रो सिस्टरले पोचा हान्दै हुनुहुन्छ। अब चाहिँ आलु 100 रुपियाँको 2.5 केजी, टमाटर पनि लानु पऱ्यो। टमाटर पनि 60 होइन? टमाटर पनि 1 केजी। सफारीमा ट्राभल गरिरहेको छु गाइज। अब घर जाने हो। सब्जी पनि सकिने। अब घरमा गएर फेरि एकछिन रेस्ट गरेर फेरि म चाहिँ एउटा बिहे, बहिनीको बिहे एटेन्ड गर्न जान्छु होला गाइज। त्यसको पनि भ्लग हुन्छ। घर आइपुगेँ गाइज। अब एकछिन रेस्ट गर्ने, त्यसपछि फेरि वेडिङ सेरेमनी पनि एटेन्ड गर्नु छ। त्यसपछि फेरि डाइरेक्ट माथि आज धरान फुटबल क्लबको पनि गेम छ। धरानलाई समर्थन गर्नु पुरा सुब्बा गोल्ड कप हेर्नु पनि जान्छु। त्यसपछि बेलुका आएर सुत्ने हो गाइज। यस्तै छ जिन्दगी, जिन्दगी यस्तै छ गाइज।
मलाई लाज लाग्यो। यत्रो बुढो भएको दाइलाई पनि खाना खुवाइदिनुपर्छ है साथीहरू।
कस्तो मिठो हो।
मलाई कस्तो मोटी देखिरहेको होला है। अहिले भयो। ओ, गाडी आयो।
आमा, बुढोलाई पो बेहुला जस्तो देखिरहेछ। जाउँ।
ल है, हाम्रो साथीको बिहेमा, साथीको छोरीको बिहेमा गाइजहरू यहाँ मजाले भिड हुन्छ। बेहुला बेहुली पर्छ टाढो।
वरिपरि खिचेर आउनु न बेहुला।
ल हाम्रो छोरी ज्वाइँ, भान्जी।
होइन ब्ल्याक बोर्डमा
ल मेरो मेरो
पढाउनु कस्तो लागिरहेछ बे?
एकदम राम्रो छ।
राम्रो छ। बाबाहरूलाई के भन्न चाहनुहुन्छ?
बाबालाई छिटो छिटो आओस्, छिटो आओस्, छिटो राम्रो होस् भन्न चाहन्छु।
बाबाहरू उता काम गर्दै हुन्छ होइन?
काम गरे हुन्छ, भरे आउनु
आज खासमा छुट्टी दिनुपर्ने होइन? सुरेन अङ्कलहरू आउनुभयो?
आउनु भएको छैन, अब एकछिन आउनुहुन्छ, सबैजना मिलेर आउनुहुन्छ सबैजना।
आज अनि धरानको गेम हो, के भन्न चाहनुहुन्छ खेलाडीलाई?
आज धरानले जितेर जितोस् भन्न चाहन्छु, किनकि अब हाम्रो धरानको सान मान हो।
योपालि ट्रफी नै जितोस् भन्दा योपालि
योपालि होइन ट्रफी नै धरानले उचालोस् होइन बुढा सुब्बाको, धेरै साल भयो नजितेको पनि।
राम्रो, धेरै राम्रो, यही होस् भन्न चाहन्छु।
धेरै साल अहिलेसम्म जितेको छैन।
यस्तो छ गाइस। हामी चाहिँ फाइनल्ली यो स्टुडेन्टको मुनि तल्लोपट्टिको भागमा आइसकेको छौँ। आज त ओभर छ त हौ मान्छे त आधै।
आज क्राउड धेरै छ त, अनि
आज त है यो आज क्राउडले धरानले जित्छ जस्तो छ यार।
क्राउडले जिताउँछ धरानलाई,
क्राउडले धरानले आज मार्केट खाला जस्तो छ है। यो
जित्छ धरानले योपालि।
चर्च बोइसको पनि राम्रो छ नि त।
गोल टच भएको मिलाएर चामिक राईलाई चाहिँ धरानमा प्रवेश गराउनुपर्छ।
ल अब चर्च बोइसबाट खेलिसकेको कहाँ प्रवेश हौ।
त्यहाँबाट खेल्नै दिनु हुँदैन, बेन गर्नु। प्रवेश गर्दैछौँ दुईजना ल।
400 छ हजुर।
भित्र प्रवेश गर्दैछौँ। हाम्रो भाइ एकदम लजाएको छ। अनि उयो गेटदेखि ठ्याक्क एक स्टेप उयो रहेछ, म झन्डै लडेँ। अनि हाम्रो बेहुला भाइ हिँड्नु हुँदैछ हाम्रो धरानको ब्युटिफुल प्याराफुट।
आज अस्तिको भन्दा मान्छे रहेन रहेछ त खासै।
अस्ति धेरै थियो
अस्ति त धेरै थियो नि। हाम्रो यहाँ मामाहरू पनि आइसक्नु भएको छ।
निला परी ल्याउँदैछ
छैन रहेछ मान्छे, कहाँ छ हौ भाइहरू?
छ नि मान्छे
पर जाउँ ल माथि।
माथि एक साइडमा थिएन।
अँ हँ?
गोल।
आम्मा। पेनाल्टी हान्नको लागि लालीगुराँस फुटबल क्लबका प्लेयर अगाडि बढिसकेका छन् गाइज। सेभ! जज गोलकिपर प्रवीण लिम्बूले राम्रो जज गरे तापनि लालीगुराँस फुटबल क्लबका प्लेयरले जाली नेटमा गोल जाली चुन्न सफल भइसकेको छ। अब खाना लिउँला, अब जस्तै भयो। अब आज बर्थडे, अब अरू बेला गर्नुपर्छ।
काम त
ल गाइज, हामी चाहिँ फुटबल सुटबल हेरेर बेसी एटेन्ड गरेर अब चाहिँ डिनर गर्न आँटेको छौँ। त्यसपछि सुत्ने हो गाइज।
त्यो त उतैबाट दिन्छ नि त।
ल गाइज, नरिसाउनु होला, माइन्ड नगरिदिनु होला।